त्यति बेला यो 8 वर्षको अबोध कलिलो त्यो बालिका जमिनदारको घरमा दासताको जीवन बिताउनु पर्नुको मुख्य कारण चाहिँ गरिबी नै हो। अब यो देख्दाखेरि चाहिँ जे जे भने पनि त्यो दास भने पनि, कमलरी भने पनि, बदुवा मजदुर भने पनि, जे भने पनि त्यो चाहिँ नदेखिने रूपमा बेचिएको हो भन्ने लाग्छ। किनभने
कसरी बेचिनु कसरी पर्यो तपाईँ?
अब खास गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा चाहिँ 5वटा जिल्लामा अलिक बढी थारूहरूको बसोबास भएको ठाउँ हो। त्यहाँ चाहिँ थारूहरूको चाहिँ जीविकोपार्जन भनेकै जमिनमा श्रम गर्ने हो के। अब जमिनमा श्रम गर्ने समुदायको आफ्नो जमिन नहुनु, त्यस कारणले अरूको जमिनमा श्रम गरेर आफू बाँच्नका निम्ति छोरालाई कमैया अथवा छोरीलाई कमलरी बसाउने त्यति बेलाको प्रथा थियो। अनि त्यही प्रथाको शिकार हुन पुगेँ म।